जय मसीह सबैलाई नमस्ते। आज चाहिँ यो संसारमा मानिसहरूले विशेष गरी क्रिस्चियनहरूले चाहिँ यो क्रिसमस मनाइरहेको छ। अनि येशू ख्रीष्ट यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो। अनि यो क्रिसमसको बारेमा हजुरहरूसँग केही कुराहरू म भन्न गइरहेको छु। यस क्रिसमस चाहिँ कसरी सुरु भयो, कसरी आयो, बाइबलमा कहाँ छ कि छैन भनेर। येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ। यो चाहिँ इतिहासले गवाइदिन्छ, धर्मशास्त्रले, पवित्र धर्मशास्त्र बाइबलले पनि भन्छ। यहाँ लुकाको पुस्तकमा हामीले हेर्ने हो भने 1:26 हामीले हेऱ्यौँ भने येशूको जन्मको भविष्यवाणी भनेको छ। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका योसेफ घराना योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ भनेर स्वर्गदूतले चाहिँ उहाँ भनेको छ मरियमसँग। मरियम चाहिँ हामीले हेर्ने हो भने चाहिँ कन्या केटी, एउटा कन्या केटीसँग चाहिँ परमेश्वरको आत्मा आउनु भएर गब्रिएलले चाहिँ त्यो भन्दै हुनुहुन्छ उहाँलाई। अनि 29मा हामीले तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारणा गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ, परम प्रधानका पुत्र कहलाइनुहुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ भनेर यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ भनिएको छ। येशू ख्रीष्ट चाहिँ यो संसारमा तपाईँ र हाम्रो लागि उद्धार गर्नको लागि, आज मानिसहरू अन्धकारमा छन्, काहीँ न काहीँ आस्था गरिरहेका छन्, तर तपाईँ र हाम्रो लागि चाहिँ यो संसारमा परमेश्वरले प्रेम गर्नुभयो। हामीले यूहन्नाको 3:16 हेऱ्यौँ भने परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई पठाउनु भयो भनेर त्यहाँ हामीले देख्न पाउँछौँ। अनि जतिले चाहिँ परमेश्वरको उहाँलाई पुत्रलाई स्वीकार गर्छ उहाँले चाहिँ परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो भनेर यहाँ लेखिएको छ। अनि यहाँ लुका 1:35 हामीले फेरि हेऱ्यौँ भने स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। प्रियहरू, येशू ख्रीष्ट चाहिँ हाम्रो लागि आउनुभयो। उहाँ चाहिँ कुनै पवित्र भएर यो संसारमा आउनुभयो। जसो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँमा कुनै पाप छैन। अनि त्यही पापको हामी मानव जातिको पाप उठाउनु भयो येशू ख्रीष्ट। उहाँ चाहिँ हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ चाहिँ हाम्रो लागि क्रुसमा बलिदान हुनु भएर मृत्युबाट पनि बौरी उठ्नुभएको येशू ख्रीष्टलाई हामीले मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ भने उहाँले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ अनि अनन्तको जीवन दिनुहुन्छ। जो चाहिँ यो संसारमा हुँदाखेरि हामी कहिले हो भनिन्छ नि दुई दिनको जिन्दगी भनेर, तर कहिले हो यो संसारमा चाहिँ हामी पाउनको लागि मात्र आएका छौँ। अनि यो हाम्रो घर चाहिँ यहाँ होइन। अनि भजन पनि छ, यो संसार घर होइन भनेर। प्रियहरू, हाम्रो घर चाहिँ स्वर्गमा छ। जतिले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरे उनीहरूले चाहिँ स्वर्गको अधिकार, परमेश्वरका सन्तान हुने, मृत्युपछि पनि जीवन छ। त्यो जीवन चाहिँ येशू ख्रीष्टमा छ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले चाहिँ मृत्युपछि पनि जीवन पाउँछन्। मृत्यु चाहिँ अन्त्य होइन, मृत्युपछि पनि अनन्तको जीवन छ भनेर बाइबलले हामीलाई यसरी चेतावनी दिन्छ। अनि मैले पनि प्रभुलाई यसै यही भएको कारणले विश्वास गरेको हो। अनि मैले चाहिँ यो संसारमा हुँदाखेरि हरेक ठाउँमा भगवान खोज्दै, त्यहाँ पनि छ कि उहाँ पनि छ कि, मूर्तिमा, अब सापमा है, जुन तारामा, हरेक कुरोलाई हामी भगवान भन्दै हिँडिरहेका हुन्थ्यौँ। अनि बाइबलले चाहिँ हामीलाई भन्छ कि सृष्टि गरेको थोकहरूलाई होइन, तर सृष्टिकर्तालाई चाहिँ पुज्नुपर्छ भनेर बाइबलमा हामीले रोमीको 23मा हामीले 23 र 25मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ हामी चाहिँ सृष्टि गरेको थोकहरूलाई पूजा गरेर बसिरहेका छौँ, सृष्टिकर्तालाई चाहिँ बिर्सेर। अनि हाम्रो पुर्खाहरूले पनि सृष्टिकर्तालाई बिर्सेर, परमेश्वरको आज्ञालाई भङ्ग गरेर, परमेश्वरले चाहिँ नगर्नु भनेको कामहरू गरेर चाहिँ उनीहरूले चाहिँ ढुङ्गा माटा सुन चाँदीका मूर्ति बनाएर पुजेर अनि हामीलाई पनि त्यो दलदलमा फसाए। तर परमेश्वरले हामीलाई त्यो हृदय दिनुभयो, परमेश्वरले जान्ने हृदय मन दिनुभयो। प्रियहरू, यहाँहरूलाई म भन्न चाहन्छु, हजुरहरूले पनि मुक्ति पाउनुहोस्, उद्धार पाउनुहोस्। यो संसारमा हामी एक दिन जानेछौँ छोडेर, यो संसारमा एक दिन अन्त्य हुनेछ। अनि त्यतिखेर हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन, उनी अनन्त अनन्त स्वर्गमा जान्छ भनेर बाइबलले हामीलाई यसरी सिकाउँछ। अनि लुकाको 2मा हामीले हेऱ्यौँ भने येशूको जन्म भनेर त्यहाँ लेखिएको छ। यहाँ म 8देखि म हजुरहरूलाई बताउन चाहन्छु। त्यही इलाकामा भेडाहरू थिए, गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाला गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनी कहाँ देखा परेर प्रभुको चमक तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। यहाँ हेर्ने हो भने स्वर्गदूत देखा परेको, गोठालाहरू त्यहाँ भेडा चराउँदै गरेको हामी भेड हेर्न सक्छौँ। अनि त्यो प्रभुको तेज चाहिँ तिनीहरूकोमा चम्किएको हामी देख्न सक्छौँ। चम्क्यो अनि तिनीहरू साह्रै डराएको हामी देख्न सक्छौँ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। सारा मानिसहरूको लागि चाहिँ त्यो स्वर्गदूतले चाहिँ बडो आनन्दको कुरा लिएर आउनुहुन्छ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर त्यो घोषणा गरेको हामी पाउँछौँ। जब ती स्वर्गदूतहरू यसो आउँछ आएर गोठालोलाई भन्नुहुन्छ अनि उनीहरूलाई चाहिँ खबर दिनुहुन्छ कि येशू ख्रीष्टको चाहिँ जन्म भएको छ भनेर। अनि 2:15मा हेऱ्यौँ भने, जब ती स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ डुँडमा सुताइराखेको भेट्टाए। जब तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले सब कुरा गुन्दै मनमै राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा गर्दै गोठालाहरू फर्के भनेर यसरी हामीलाई बाइबलबाट चाहिँ हामीले हेर्ने मौका पाउँछौँ। प्रियहरू, येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो लागि आउनुभएको, यो चाहिँ हामीले स्वीकार गर्नु पर्यो। सारा मानव जातिहरू चाहिँ पापको दलदलमा फसेका थिए, अन्धकारमा थिए, अनि सारा मानव जातिहरूको पाप चाहिँ परमेश्वरले क्षमा गर्नु भइसक्यो। तर अब हामीले चाहिँ येशू ख्रीष्टलाई विश्वास नगर्नु चाहिँ पाप हो। हामी जब येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मरिसक्नु भएको छ अनि येशू ख्रीष्टलाई विश्वास गरेनौँ भने हामी चाहिँ पापी ठहरिन्छौँ अनि हाम्रो पाप बोक्नुहुने हो येशू ख्रीष्ट चाहिँ। उहाँलाई चाहिँ बाइबलले भन्छ कि उहाँले चाहिँ कुनै पाप गर्नु भएन, तर तपाईँ र हाम्रो लागि चाहिँ उहाँ पाप बन्नुभयो भनेर बाइबलमा हामीले यसरी अध्ययन गर्ने मौका पाउँछौँ।
अनि बाइबलमा हामीले काहीँ पनि भेट्दैनौँ येशू ख्रीष्ट कहिले जन्मिनु भएको, कसरी जन्मिनु भएको भनेर चाहिँ भेट्न सक्छौँ, कसरी कस्तो प्रकारले भनेर। तर कहिले भनेर एक्ज्याक्टली हामीले डेट चाहिँ भेट्न सक्दैनौँ होइन। तर येशू ख्रीष्ट संसारमा आउनुभएको होइन, प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभएको भनेर बाइबलले, इतिहासले, हामी इस्राएलमा गयौँ भने त्यहाँ चाहिँ भेट्न सक्छौँ येशू ख्रीष्ट हाम्रो लागि आउनुभएको। अनि बाइबलमा हामीले धेरै प्रमाणहरू पनि भेट्न सक्छौँ येशू ख्रीष्ट आउनुभएको। अनि त्यो चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले भेट्न, त्यो अध्यायबाट चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि आउनुभएको भनेर हेर्न सक्छौँ। अनि क्रिसमस चाहिँ त्यहाँदेखि सुरु भएको हुनसक्छ। त्यो वचन, त्यो अध्यायबाट चाहिँ, त्यो वचनद्वारा चाहिँ क्रिसमस चाहिँ त्यो त्यतिखेर जस्तो चाहिँ त्यतिखेरबाट चाहिँ क्रिसमस सुरु भएको भन्न सकिन्छ हामीले है। म हजुरहरूलाई रोमी 14 अध्यायमा लान चाहन्छु। रोमी 14 अध्यायको हामीले हेऱ्यौँ भने 5बाट हामीले हेऱ्यौँ भने यहाँ चाहिँ धेरै कुराहरू लेखिएका छन्। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्व मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। जुन व्यक्तिले खान्छ त्यो प्रभुको निम्ति खान्छ भनेर बाइबलले हामीलाई रोमीहरूलाई पावलको पत्र भन्ने यहाँ छ। अनि उहाँले चाहिँ रोमीहरूलाई चाहिँ यो पत्र लेख्नुहुन्छ कि जुन दिन चाहिँ प्रभुको, तिमीहरूले प्रभुको लागि पालना गर्छौ भने त्यो चाहिँ प्रभुको लागि पालना गर्छौ, विशेष दिनलाई मान्छौ भने त्यो चाहिँ प्रभुको आज्ञाको लागि, उहाँको महानताको लागि पालना गर्छौ भनेर यहाँ हामीले हेर्न सकिन्छ। पहिला पहिला रोमी शासनकालमा चाहिँ डिसेम्बर 25 गते चाहिँ 25 तारिकको चाहिँ मान्छेहरूले चाहिँ त्यतिखेर चाहिँ आकाशलाई, जुन ताराहरूलाई पुज्ने यस्तो धेरै चल्ती थियो। जब त्यहाँका मानिसहरूले चाहिँ त्यो कामलाई चाहिँ बन्द गरेर यो चाहिँ गर्नु हुँदैन, यो काम चाहिँ पाप हो भनेर चाहिँ त्यो दिनलाई चाहिँ आज प्रभुका छोराछोरीले चाहिँ विशेष दिनलाई चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको जन्मको दिनलाई चाहिँ महत्त्व दिनुभएको छ। हामीले हेर्न सक्छौँ रोमीको 14 अध्यायको 6 अध्यायमा जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ भनेर हामीले हेर्न सक्छौँ। यो अध्याय हामीले हेऱ्यौँ भने चाहिँ यही वचनबाट चाहिँ हामीले क्रिसमस चाहिँ सुरु भएको हामी देख्न सक्छौँ। त्यो दिनको लागि चाहिँ जो चाहिँ मूर्ति पूजा गर्ने, जो चाहिँ सुन जुन ताराहरूलाई पुज्ने मानिसहरूले चाहिँ त्यसलाई चाहिँ खारिज गरेर त्यहाँको राजाहरूले चाहिँ राजाले खारिज गरेर चाहिँ यो दिनले चाहिँ विशेष रूपले प्रभुको महिमाको लागि प्रभुको जन्म उत्सव मनाऊ भनेर चाहिँ मानिसहरूले त्यो दिनलाई चाहिँ विशेष रूपमा अनि त्यही दिनलाई चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेको भनेर चाहिँ मानिसहरूले राखेर अनि त्यो दिनलाई चाहिँ क्रिसमस भन्ने सम्बोधन दिएको म विचार गर्दछु। एक्ज्याक्टली यो ठाउँमा यति बजे कुन दिन भन्ने बाइबलमा स्पष्ट छैन, तर यो वचनद्वारा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ क्रिसमस यो वचनद्वारा चाहिँ सुरु भएको हो हामीले भन्न सकिन्छ। जुन यहाँ हामीले फेरि पनि म अध्ययन गर्नेछु, जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। अनि त्यतिखेरका मानिसहरूले चाहिँ प्रभुको आदरको निम्ति नै उहाँ चाहिँ हाम्रो लागि मर्नुभएको, यो संसारमा आउनुभएको हो भनेर उहाँको आदरको निम्ति चाहिँ, उहाँको महिमाको निम्ति चाहिँ मानिसहरूले चाहिँ त्यो दिनलाई चाहिँ क्रिसमस चाहिँ मानेको हो। हामीले हेऱ्यौँ भने यहाँ अझै हामीले तलतिर जान्छौँ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे हामी खाउँ, चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हामी प्रभुकै निम्ति मर्छौँ, प्रभुकै हौँ र उहाँकै निम्ति ख्रीष्ट, यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो, किनकि कि उहाँ मरेकाहरू र दुवैका प्रभु हुन् भनेर बाइबलले हामीलाई यसरी सिकाउँछ। प्रियहरू, मानिसहरू आलोचना गर्ने, झुटा शिक्षा, विशेष गरी सियोनमा जानेहरू, बाइबलमा छैन, यो कसरी हुन सक्छ? उनीहरू बाइबल चाहिँ पढ्न जान्दैनन्। उनीहरू चाहिँ दुष्टले चाहिँ उनीहरूलाई अन्धो तुल्याएको छ। अनि उनीहरूले चाहिँ भन्छन् कि क्रिसमस छैन, हामी बाइबलमै छैन, किन मनाउने हो? अनि भन्छ हामी त व्यवस्था पालना गर्नुपर्छ भन्छन्। प्रियहरू, यस्ता झुटा शिक्षाको पछाडि हामी नलागौँ, बाइबललाई पढौँ। बाइबल पढ्यौँ भने मात्रै हामीले थाहा पाउन सकिन्छ। बाइबल चाहिँ पवित्र धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको वाणी हो। यो चाहिँ प्रभु येशू ख्रीष्टको वाणी हो। अनि यो चाहिँ जीवित र क्रियाशील छ भनेर बाइबललाई हिब्रू 4:12 हामीले हेऱ्यौँ भने परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तलवारभन्दा बढी धारिलो हुन्छ भनेर हामीले अध्ययन गर्ने मौका पाउँछौँ। अनि उनीहरूले चाहिँ भन्छन् छैन, बाइबलमै लेखिएको छैन नि भन्छन्। अनि त्यतिखेरको मान्छेहरूले चाहिँ क्रिसमस चाहिँ मलाई जहाँसम्म लाग्छ रोमी 14 अध्यायको 6 अध्याय पढेर चाहिँ उनीहरूले चाहिँ क्रिसमस सुरु गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो धारणा हो। अब यसमा वाद विवाद गर्नु कसैलाई केही पनि छैन, तर येशू ख्रीष्ट संसारमा आउनुभएको उहाँको आदरको लागि उहाँ यो संसारमा आउनुभएको हो, तर उहाँको जन्म उत्सव मनाउने कुरा हो, एकदम रमाउने कुरा, खुसियाली हुने कुरा हो। हामी त नाश भएका थियौँ, हामी त नरकमा जाने मानिसहरूलाई उहाँले प्रेम गर्नुभएर हाम्रो लागि यो संसारमा आउनुभएको हो भनेर हामीले चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउने गर्छौँ, जो चाहिँ डिसेम्बर 25 तारिक पर्छ। अनि यो चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ यो चाहिँ एउटा सेलिब्रेटी जस्तो भइराखेको छ, मोजमस्ती गर्ने दिन जस्तो भइराखेको छ। तर यो चाहिँ हाम्रो खुसियाली दिन चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि आउनुभएको, येशू ख्रीष्ट चाहिँ हाम्रो लागि कलवरी क्रुसमा बलिदान हुनुभएको, हाम्रो पापको लागि चाहिँ यो संसारमा आएर मर्नुभएको भनेर जन्म उत्सव मनाउने कुरा हो। प्रियहरू, आज कति मानिसहरू अन्धकारमा छन्, आलोचना गर्ने कुराहरू गर्छन्, अनि हामीले चाहिँ बाइबलमा नभएको कुरा मनाउनु किन आवश्यक पर्यो भन्ने कुराहरू गर्छन्। प्रियहरू, लेखा हामीले लिने होइन, परमेश्वरले लिनुहुन्छ। बाइबलले हामीलाई उत्साह दिन्छ। बाइबलमा चाहिँ हरेक कुराहरू लेखिएको छ, प्रेम गर्ने कुराहरू, आफ्नो शत्रुलाई पनि प्रेम गर भन्ने कुराहरू छ। तर हामी चाहिँ आफ्नो शत्रुलाई चाहिँ आफ्नो भाइलाई नै प्रेम गर्न सक्दैनौँ भने आफ्नो शत्रुलाई त कसले प्रेम गर्छ? तर प्रियहरू, तपाईँ र हामी चाहिँ शत्रुलाई पनि प्रेम गर्ने हुनुपर्दछ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि आज क्रिसमसको बारेमा चाहिँ विशेष गरी क्रिसमस चाहिँ यो प्रकारको हुन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि संसारमा आउनुभएको हो। अनि क्रिसमस चाहिँ डिसेम्बर 25 तारिक चाहिँ मानिसहरू त मूर्ति पूजा गर्ने मानिसहरू, राजाहरूले, रोमको साम्राज्यको राजाहरूले चाहिँ खारिज गरेर चाहिँ यो दिन चाहिँ विशेष गरी येशू ख्रीष्टको जन्म उत्सव मनाउनुपर्छ भनेर चाहिँ क्रिसमस यो त्यहाँदेखि सुरु भएको हो भन्ने बाइबल विद्वानहरूले हामीले सुनेको पाउँछौँ। अनि मलाई पनि प्रकाश भयो कि अनि यो रोमीको 4 अध्याय 14 अध्यायको 6 पदबाट चाहिँ यही अध्यायबाट चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ क्रिसमस सुरु गरेको हुनुपर्छ भनेर मलाई पनि विश्वास भयो। यहाँ चाहिँ यसरी लेखेको छ, मैले अघि नै पढेँ, जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। प्रियहरू, उहाँ चाहिँ आउनुभएको हो, उहाँको लागि चाहिँ जन्म उत्सव मनाउने, खुसियाली मनाउने, आनन्द मनाउने। हामी चाहिँ नाश भएका मानिसहरूलाई, अन्धकारमा भएका मानिसहरूलाई बचाउनु भयो, मृत्युको नरकमा गएका मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो र हामीलाई बचाउनु भयो। हामी हेर्न सक्छौँ कलस्सी 1:13 पनि लेखेको छ, उहाँले चाहिँ हामीलाई त्यो अन्धकारको राज्यबाट आफ्नो प्रिय पुत्रको राज्यमा सार्नुभयो, उहाँमा नै हाम्रो पाप क्षमा छ भनेर हामीले त्यहाँ हेर्न सक्छौँ। अनि हाम्रो पाप चाहिँ क्षमा येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्टको बलिदानद्वारा, येशू ख्रीष्टको रगतले हामीलाई धोएर हामीलाई हाम्रो पापहरूलाई पखाल्नु भएर अब हामी धर्मी भएका छौँ, बाइबलले भन्छ कि अब हामी धर्मी भएका छौँ, अब हामी पवित्र भएका छौँ, उहाँको कारणले स्वर्गको ढोका खोलिएको छ। उहाँ चाहिँ बाटो हुनुहुन्छ स्वर्गको, येशू ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ स्वर्गको। कोही हामी स्वर्ग जान चाहन्छौँ भने बाटो चाहियो हामीलाई। अनि संसारका मानिसहरूलाई हामीले सोध्यौँ भने स्वर्ग जाने कि नर्क जाने भनेर सोध्यौँ भने चाहिँ उनीहरू चाहिँ स्वर्गै जाने भन्छन्। तर बाइबलले चाहिँ हामीलाई प्रियहरू बाटो चाहिँ पछ्याउनु पर्यो। जुनै ठाउँमा जान्छौँ भने त्यो ठाउँ हामीलाई थाहा हुनु पर्यो। अनि त्यही भएर बाइबलले चाहिँ भन्छ कि बाटो, सत्य र जीवन म हुँ भनेर येशू ख्रीष्ट यूहन्नाको 14:6 भन्नुहुन्छ। बाटो, सत्य र जीवन म हुँ, मद्वारा मात्र तिम्रो चाहिँ स्वर्गमा जान सक्छौ, मद्वारा बाहेक चाहिँ कोही पनि जान सक्दैन प्रियहरू स्वर्गमा। अनि हामी स्वर्गमा जाने हो भने चाहिँ, अनन्तको जीवन प्राप्त गर्ने हो भने चाहिँ हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गरेर प्रभुलाई आफ्नो हृदयमा राखेर अब उपरान्त तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ प्रभु, तपाईँ मेरो लागि क्रुसमा बलिदान हुनुभएको रहेछ, तपाईँ मेरो लागि कलवरी क्रुसमा मरेर मलाई जीवन दिनुभएको रहेछ हामीले भनेर विश्वास गऱ्यौँ भने, हामीले स्वीकार गऱ्यौँ भने प्रियहरू उहाँले हामीलाई अनन्तको जीवन दिनुहुन्छ, उद्धार, मुक्ति, छुटकारा, स्वतन्त्रता दिनुहुन्छ। यो संसारको जालजेलबाट, यो संसारको रीतिरिवाजहरूबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ अनि अनन्तको राज्यमा हामीलाई लानुहुन्छ। आज यही वचनद्वारा हजुरलाई उत्साह दिन चाहन्छु। हजुरहरूले पनि बुझ्नुभएको छैन भने हामी बुझौँ, हामी घमण्डी नहौँ, बाइबललाई अध्ययन गरौँ, बाइबललाई पढौँ, अनि मात्रै नै थाहा हुन्छ। कुनै पनि कुरा हामीले त्यत्तिकै खराब छ भन्न सकिँदैन, तर त्यसलाई अध्ययन गऱ्यौँ भने, त्यसलाई पढ्यौँ भने मात्र हामीले चाहिँ हरेक कुराहरू चाहिँ बुझ्न सक्छौँ अनि के सही के गलत रहेछ भनेर हामीले छुट्याउन सक्छौँ। मैले पनि बाइबललाई सुरुमा पढ्दाखेरि केही पनि कुराहरू मलाई चाहिँ आश लागेको कुराहरू जो चाहिँ मैले खोजेको कुराहरू भेटेँ, मैले हृदयमा चाहिएको कुराहरू भेटेँ। म ईश्वरलाई मान्छु भने पनि खोइ त ईश्वर भन्ने मैले प्रश्न गरेँ अनि प्रभु ममा बोल्नुभयो। अनि प्रभुले भन्नुभयो कि बाटो म हुँ। ओहो, हामी त बाटो चाहिनेछ स्वर्गमा जान त, मेरो इच्छाले त स्वर्गमा जाने होइन रहेछ, तर उहाँको बाटो चाहिँ पछ्यायौँ भने, त्यो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई चाहिँ हामीले पछ्यायौँ भने, उहाँलाई समातिराख्यौँ भने उहाँले चाहिँ हामीलाई उद्धार गर्न सक्नुहुन्छ, अनन्तको जीवन दिन सक्नुहुन्छ प्रियहरू। अनि हजुरहरूले पनि अझ बुझ्नको लागि, क्रिसमसको बारेमा येशू ख्रीष्टको लागि बुझ्नको लागि तपाईँहरूले नजिकैको चर्चमा पनि गएर बुझ्न सक्नुहुन्छ। तपाईँहरूको कोही इष्टमित्र विश्व क्रिस्चियन हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँहरूले सोध्नुहुन्छ है त। जय मसीह, सबैलाई नमस्कार।